मोरङको बेलबारी नगरपालिकाले खोटाङको चिसापानीमा सम्पन्न अन्तरपालिका अध्यक्ष कप भलिबल प्रतियोगिता 2081 को प्रथम संस्करणको प्रतिस्पर्धाबाट उपाधि जितेको छ। जेठ 26 गतेदेखि 28 गतेसम्म चलेको प्रतियोगितामा 8वटा पालिकाका टिमले प्रतिस्पर्धा गरेकोमा बेलबारी नगरपालिकाले उपाधि आफ्नो पोल्टामा पारेको हो। बेलबारी नगरपालिका मोरङ जिल्लाबाट प्रतिस्पर्धामा उत्रिएको एकमात्र टिम रहेको थियो। बेलबारीले जेठ 28 गते सम्पन्न फाइनल भिडन्तमा झापाको दमक नगरपालिकाको टोलीलाई 3-1 को सेटमा पराजित गर्यो। विजेता टोली बेलबारीले ट्रफी र मेडलका साथमा 2 लाख रुपैयाँ नगद पुरस्कार हात पार्यो भने उपविजेता बनेको दमक नगरपालिकाले ट्रफी र मेडलसहित नगद 1,50,000 रुपैयाँमा चित्त बुझायो। आफ्नो पालिकाका खेलाडीहरूको टोलीले भलिबल प्रतियोगिता जितेकोमा खुसी व्यक्त गर्दै बेलबारीका नगर प्रमुख दिलप्रसाद राईले खेलाडीहरूलाई बधाई दिएका छन्। उच्च मनोबल र कडा अनुशासनका साथ खेलकर्ममा लाग्न खेलाडीलाई प्रेरित गर्दै उनले भविष्यमा व्यावसायिक खेलाडीका रूपमा आफूलाई स्थापित गर्न बेलबारीका खेलाडी सक्षम होउन् भन्ने शुभकामना समेत व्यक्त गरे। बेलबारी नगरपालिका यस्ता प्रतिस्पर्धामा विगतमा दोस्रो स्थानमा आउने गरेकोमा हाल भने उपाधिमाथि नै कब्जा जमाउन सफल भइरहेको बताउँदै उनले भलिबल क्षेत्र बेलबारीको साख र ख्याति प्रवर्धनका लागि नयाँ सम्भावनाका रूपमा स्थापित हुँदै गएको उल्लेख गरे।
बेलबारी नगरपालिकाको भलिबल टिमले अहिले जुन ट्रफी जितेर आएको छ त्यसका निम्ति म सम्पूर्ण टिमलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। अहिले बेलबारी नगरपालिकाले विशेष गरी भलिबलमा एक किसिमको राम्रो प्रगति देखाउँदै गएको छ। हिजो धेरै ठाउँहरूमा द्वितीय स्थान हासिल गर्दै आएकोमा अहिले चाहिँ प्रथम स्थान हासिल गर्दै आएको छ। त्यसका निम्ति खेलाडीहरूको जुन उच्च मनोबल छ त्यसलाई चाहिँ सराहनीय छ र त्यसका निम्ति यस्तै उच्च मनोबल राख्दै आफूलाई राष्ट्रिय स्तरको, अन्तर्राष्ट्रिय स्तरको र भविष्यमा एउटा व्यावसायिक खेलाडीको रूपमा चाहिँ अगाडि बढ्नका निम्ति म यहाँहरूको लागि हार्दिक शुभकामना दिन चाहन्छु र यस हिसाबले सधैँ उच्च मनोबलका साथ, कडा अनुशासनका साथ र मेहनत, कडा परिश्रमका साथ खेल क्षेत्रमा लागेर भविष्यको कुशल व्यावसायिक खेलाडी बन्न यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
खेल क्षेत्रबाट अपेक्षाकृत नतिजा प्राप्त गर्दै नगरको ख्याति बढाउने ढङ्गले खेलाडीको क्षमता अभिवृद्धि र खेल पूर्वाधार निर्माणतर्फ स्थानीय सरकारले ध्यान केन्द्रित गर्नु आवश्यक छ।